तपाईँ जस्तो मान्छे यो कुर्सीमा बस्नुन्जेल म एउटा पढेलेखा किसानले त मैले काम गर्न पाइनँ भने बाँकी अरू किसानको हालत के भयो होला? अब तपाईँलाई परिवर्तन नगरे चाहिँ यो ठाउँ हुँदैन भनेर म आएको हुँ।
दर्शकवृन्द नमस्कार, म अमृता बस्नाई। आज हामी स्थानीय तहको दोस्रो निर्वाचनको सङ्घारमा आइपुगेका छौँ। काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिकामा आज हामीले हाम्रो उम्मेदवार राम्रो उम्मेदवार भन्ने कार्यक्रम गर्न गइरहेका छौँ। आजको कार्यक्रममा स्वतन्त्र उम्मेदवारबाट स्वयम्वर खड्का हुनुहुन्छ, उहाँलाई स्वागत छ यस कार्यक्रममा।
धन्यवाद।
तपाईँको उम्मेदवारी नै किन?
मेरो नाम स्वयम्वर खड्का। विगत 18 वर्षदेखि कलेजहरूमा +2 को विद्यार्थीहरूलाई कम्प्युटर साइन्स पढाउँछु र पछिल्लो 5 वर्षदेखि अर्ग्यानिक खेती गर्नु पर्यो, यो औषधि खाने ठुला ठुला औषध अस्पताल खोल्ने होइन कि चाहिँ रोगै नलाग्ने हुनु पर्यो भनेर मेरो आफ्नो जन्मथलो, मेरो ठाउँ चाहिँ 6 नम्बर वडा हो धर्मस्थली, त्यहाँ मेरो जग्गा जमिन छ, त्यहाँ मैले तरकारी खेती गरिरहेको थिएँ होइन। त्यो गर्ने क्रममा चाहिँ 3-4 वर्ष गरिसकेपछि मैले त्यसको बजारीकरण पनि गरेँ। हाम्रो समस्या चाहिँ के छ भन्दा हामी तरकारी रोप्छौँ, बजार छैन होइन, बजारीकरण पनि गरेँ। यी सबै कुरा गरिसकेपछि अन्तिममा के भयो भन्दाखेरि यही अहिले मलाई यहाँ आउनुको कारण चाहिँ यो प्लटिङ गरेको माटोले लिएर गएर मेरो तरकारी सबै पुर्दियो। यो पुरिसकेपछि म न्याय खोज्दै गएँ। न्याय खोज्दै जाने क्रममा तपाईँको वडा अध्यक्षले मुख यता गर्नुभयो, न्याय समितिको चाहिँ के अरे जो अध्यक्ष हुनुहुन्थ्यो उहाँले मुख यसो गर्नुभयो। भन्न खोजेको तपाईँहरू मिल्नुहोस् भन्नुभयो क्या, प्लटिङवाला र तपाईँहरू मिल्नुहोस् भन्नुभयो होइन। अब मलाई प्लटिङवालासँग पनि कुनै सरोकार होइन, उहाँसँग पनि मेरो चाहिँ कुनै रिसिभी होइन, तर यो सबै हेर्न पर्ने त हामीले चुनेर पठाएको चाहिँ प्रतिनिधि हो नि त। अनि अन्तिममा म हाम्रो मेयर साहबकहाँ पुग्दाखेरि मेयर साहबले कस्तो मिठो कुरा गर्नुभयो भने तारकेश्वर धेरै विकसित भइसक्यो, अब तारकेश्वरमा खेती गर्ने ठाउँ छैन, भाइले पेसा अलिकति परिवर्तन गर्नु पर्यो भनेपछि अब मैले के सोच्ने, उहाँ त मेरो अभिभावक, मैले उहाँलाई भने अब तपाईँले भन्नुहोस् म के पेसा परिवर्तन गरौँ, जब मेरा बाबुबाजेले चाहिँ छोडिदिए चाहिँ थाँथलोमा तरकारी खेती गर्न म मिल्दैन भने अब म कहाँ जाउँ भनेपछि म कुरा गरौँला भन्नुभयो उहाँले। त्यसपछि मैले चाहिँ के भने तपाईँ जस्तो मान्छे यो कुर्सीमा बस्नुन्जेल म एउटा पढेलेखा किसानले त मैले काम गर्न पाइनँ भने बाँकी अरू किसानको हालत के भयो होला, अब तपाईँलाई परिवर्तन नगरे चाहिँ यो ठाउँ हुँदैन भनेर म आएको हुँ। मेरो उम्मेदवारी चाहिँ 32 वर्ष धेरै लामो भयो, हामीले साह्रै सकस सह्यौँ। यो सकस पूर्ण चाहिँ अवस्थाबाट अगाडि आउनुको लागि चाहिँ मेरो उम्मेदवारी हो।
स्वतन्त्रबाट चाहिँ किन दिनुभयो?
32 वर्षसम्म त हामीले दल हेऱ्यौँ त, दलको गतिविधि हेऱ्यौँ, हरेक दल टेस्ट गऱ्यौँ, देखिएन त। म एउटा स्वतन्त्र नागरिक भएर बाँच्न पाउने अधिकार समेत यहाँ हनन हुने अवस्था भयो। म अहिले स्वतन्त्र हुँ भन्दाखेरि मलाई कसैले के प्रश्न गर्छ भन्दाखेरि पहिला कुन दलमा हुनुहुन्थ्यो भनेर सोध्छ। यो त लाजमर्दो कुरो अवस्था भयो नि त। त्यसले गर्दा म स्वतन्त्र हुँ, न म हिजो कहिले थिएँ, न आज कुनै पार्टीसँग छु, न भोलि हुनेछु। यति कुरा चाहिँ कन्फर्मली म मेरो तारकेश्वर बनाउन आएको हुँ।
तपाईँको जित्ने आधारहरू के के छन्?
मेरो जित्ने आधार भनेकै मेरो समस्या मलाई थाहा छ। मेरो समस्या भनेको तारकेश्वरवासीको समस्या हो। अहिले जति चाहिँ पूर्ववक्ता साथीहरूले भन्नुभयो, उहाँ आदरणीय चाहिँ नेताजीहरूले भन्नुभयो, यी सबका गलफती कुराहरू गरेर कुनै अर्थ छैन, टेक्निकल कुरा चाहियो। अब उहाँहरूले अहिले जति कार्यक्रम राख्नु भएको छ, म यो गर्छु, त्यो गर्छु, त्यो गर्छु, त्यो सबैको आधार भनेको पैसो हो। पैसो कहाँबाट ल्याउनुहुन्छ जब देश घाटामा गइरहेछ, देशको ढुकुटी रितिरहेछ। र मेरो मुख्य कुरा के हो यहाँ भन्दाखेरि म यहाँ पैसा कमाउन लागेको, तारकेश्वरवासीलाई पैसा कमाइदिन लागेको, तारकेश्वरको चाहिँ आर्थिक समृद्धि बनाइदिन लागेको, ताकि हामीले अरूसँग माग्नु नपरोस्, हाम्रो आफ्ना आवश्यकताहरू पूर्ति गर्न सकियोस्। अब घोषणापत्रले चाहिँ केही गर्दैन साथी, हेर्नुहोस् है, किन भन्दा त्यो पुरानो 74 सालको चाहिँ एमाले काङ्ग्रेसका घोषणापत्र हेरे पनि हुन्छ है, त्यो र अहिले ल्यायो भने उही शब्द यताउता होलान्, बाँकी घोषणापत्र केही पनि छैन। मेरो कुरा के हो भन्दाखेरि म पैसा बनाइदिन लागेको, पैसा बनाइदिनलाई के छ त भन्दाखेरि तारकेश्वर नगरपालिका क्षेत्रभित्र अनगिन्त कृषिका स्रोतहरू छन्। म किसान हुँ, त्यो मलाई थाहा छ, र त्यो कृषिका स्रोतहरूलाई उपयोग गरेर हामीले पैसा बनाउँछौँ र त्यो स्रोतहरूलाई उपयोग गरेर हामीले इन्डस्ट्रीहरू इस्ट्याब्लिस गरिराख्दाखेरि, हामीले उद्योगहरू सञ्चालन गरिराख्दाखेरि त्यहाँ रोजगारी सँगसँगै सिर्जना हुँदै जान्छन्। अब अर्को कुरा के छ भन्दाखेरि म विगत 5 वर्षदेखि नेपालको मध्य पहाडी क्षेत्रमा सीताके च्याउ प्रवर्धन गरेर हिँडिरहेको छु। म सिकाउँछु, म बजारीकरण गरिदिन्छु र किसानलाई बढी पैसा कमाउनुहोस् भनेर हेल्प गरिरहेको छु। र त्यो कुरो म तारकेश्वरमा पनि गरिरहेको छु। तारकेश्वरमा पनि 5-7 जना किसानहरूले गरिराख्नु भएको छ। मेरो उद्देश्य त तारकेश्वरभरि फैलाउँ भन्ने थियो, तर यहाँ त के हुँदो रहेछ भन्दाखेरि अब सरकारी स्केलमा लिएर गयो, मलाई कति आउँछ भन्ने हुँदो रहेछ होइन। अब मलाई चाहिएको छैन कति आउँछ भनेर, तर यो लक्ष्यमा म हिँडिरहेको छु। म पेसाले किसान भएँ भने म अर्को पेसा चाहिँ मेरो पढाउने शिक्षक पनि हो, 18 वर्षदेखि पढाइरहेको छु। भन्दाखेरि एउटा किसान एउटा शिक्षक दुईटैले के देखिरहेको छ भन्दाखेरि मुलुक उँधोगतितिर गइरहेको देखिरहेको छ। भनेपछि यो दुईटैलाई सम्हाल्नलाई एउटा असल शिक्षक पनि चाहियो, एउटा असल किसान पनि चाहियो। यो दुईटैको प्रतिनिधित्व हुने गरी चाहिँ म अहिले आइपुगेको छु। तपाईँहरू ढुक्क हुनुभयो हुन्छ,
तपाईँले तारकेश्वरको जनताले चाहिँ मत किन दिने?
वाक्क भएर दिने, अरू देखेर वाक्क भएर दिने होइन र? होइन भने मेरो भिजन छ, मैले सामाजिक सञ्जाल मैले मार्फत राखेको छु। मेरो मुख्य कुरा चारवटा कुरा छन् मैले सामाजिक सञ्जालमा राखेको, तपाईँहरू हेर्नुहोला। पहिलो कुरो R&D unit हुनु पर्यो। यहाँ कस्तो भने जो पनि हाकिम, जसले जे पनि जानेको छ, रोड बनाउनु लाग्यो होइन, ठेकेदारले चाहिँ इन्जिनियरको काम गरिदिन्छ, बत्ती बनाउनु पर्यो तपाईँको चाहिँ अर्को एउटा चाहिँ लेबरले चाहिँ इन्जिनियरिङको काम गरिदिन्छ। तारकेश्वर नगरपालिकामा मैले जितेर गइसकेपछिको अवस्था के छ भन्दाखेरि हाम्रो यहाँ खेर गएको स्रोतहरूको उपयोग गरेर त्यसको व्यवस्थापन गर्ने, त्यो स्रोतमा हाम्रो मानव संसाधन पनि छ। मानव संसाधन भनेको के हो त भन्दाखेरि हामी कहाँ तारकेश्वर क्षेत्रभित्र तपाईँको चाहिँ डक्टरबाट एक्सपायर हुनुभएको, के अरे के भन्छ त्यसलाई, रिटायर हुनुभएको, इन्जिनियरिङबाट रिटायर हुनुभएको, चाहिँ सरकारी चाहिँ सचिव सहसचिवबाट चाहिँ रिटायर हुनुभएको, उहाँ जस्ता मान्छे थुप्रै हुनुहुन्छ। उहाँहरूलाई लिएर आएर उहाँहरूको एउटा टिम बनाएर, रिसर्च एन्ड डेभलपमेन्ट टिम बनाएर उहाँहरूले तारकेश्वरको भविष्य कोर्नुहुन्छ र त्यो भविष्य चाहिँ कार्यकारीको रूपमा मेयरले अवलम्बन मात्रै गर्छ। त्यसरी गइयो भने हामीले तारकेश्वर बनाउन सक्छौँ। होइन अब यो पनि मैले जानेको छ, त्यो नि मैले जानेको छ भन्ने तरिकाले गऱ्यो भने चाहिँ हामी बन्दैनौँ। पहिलो सुशासनमा हामीलाई के चाहियो भन्दाखेरि रिसर्च एन्ड डेभलपमेन्ट पहिलो कुरा चाहियो। अब दोस्रो कुरा के छ भन्दाखेरि तारकेश्वर 35 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको ठाउँ, यो 35 वर्ग किलोमिटर फैलिएको क्षेत्रको ठाउँ हाम्रो पुग्ने बजार कहाँ हो भन्दा बालाजु हो। त्यो बालाजु बजार छिचोल्नको लागि अहिले हामीलाई बिहान खाली टाइममा हिँड्यो भने हामी 10 मिनटमा पुग्छौँ कुनै पनि ठाउँबाट भने, जब हाम्रो चाहिँ 8 देखि 9 बजेको टाइममा हामी निस्किन थाल्यौँ भने जाम सुरु भएर हामी 1 घन्टामा पनि पुग्दैनौँ। भने कसैलाई हामीले बालाजुबाट 5 मिनटमा आइपुगिन्छ यहाँ लोकतान्त्रिक चोक भन्यो भने हामी आइपुग्दैनौँ। त्यसको तपाईँको एक्ज्याक्ट खाका कोरेर बाटोलाई पुरा क्लियर गरेर 15 मिनटभित्र तारकेश्वरको कुनै पनि ठाउँबाट कुनै पनि ठाउँमा पुग्न सक्ने, बालाजुदेखिको कुनै पनि ठाउँमा पुग्न सक्ने अवस्थाको निर्माण गर्ने मेरो दोस्रो लक्ष्य भयो। तेस्रो लक्ष्य के छ भन्दाखेरि कृषिको औद्योगिकरण। मैले अघि भने नि खेर गइरहेको कृषि उपजहरू त्यो चाहिँ के भन्दा जस्तो तपाईँहरूले सोच्नुहोला काउली, बन्दा, गोलबेडा, त्यो होइन। हाम्रो खेर गएको उपज भनेको के हो भन्दाखेरि तपाईँहरूले घोडे ताप्रे सुन्नु भएको छ? सुन्नु भएको छ नि होइन? घोडे ताप्रेलाई चाहिँ युरोपतिर तपाईँको ब्रेन टनिक भनेर बेच्छन् है। हामी चाहिँ यहाँ के गर्छौँ भन्दाखेरि हाम्रो धान डस्ने चाहिँ घाँस भनेर चाहिँ खाल्टो खनेर पुर्छौँ। हाम्रो अवनति नै त्यहीँबाट भइरहेछ। खेर गइरहेको घोडताप्रे, तपाईँको के अरे इन्द्रेणी भन्छ होइन, तपाईँको त लेमन ग्रास भन्छ भने जसलाई चाहिँ मिहिनेत पनि गर्नु नपर्ने, जसलाई मल पनि हाल्नु नपर्ने, यस्ता खाले चाहिँ औषधीय गुण भएका चाहिँ चिजहरूलाई रोपेर खेर गएको जमिनमा रोपेर हामीले आय आर्जनको कामहरू धेरै गर्न सक्छौँ। म एउटा किसान भएको हिसाबले त्यो मलाई थाहा छ। र चौथो कुरो भनेको सबैले भनिराखेको सुशासन। यो चारवटा कुरा, एउटा सुशासन, एउटा तपाईँको रिसर्च एन्ड डेभलपमेन्टमा बेस्ड भएको चाहिँ तपाईँको के भन्छ त्यसलाई प्रशासन यन्त्र, तपाईँको अर्को कृषिमा आधारित उद्योग र बाँकी रह्यो के अरे हाम्रो यात्रा बाटो। यो कुरालाई हामीले मध्यनजर गऱ्यौँ भने बाँकी कुराहरू भनेको त सहज हुँदै जान्छन्।
तपाईँको निर्वाचनको तयारी कस्तो छ त भनिदिनुहोस्।
अब म चाहिँ अहिलेको मान्छे भएको भएर मेरो निर्वाचन तयारी चाहिँ प्राय डिजिटल छ।
पोस्ट आइरहेको नि तपाईँको पोस्ट फेसबुकमा आइरहेको।
हजुर पक्का पनि आइरहेछ होला होइन, फेसबुकतिर गइरहेछ, मान्छेहरूले देखिराख्नु भएको छ र मैले भ्याएको ठाउँमा पुगिरहेको छु। र अहिले मैले यही तपाईँहरूको चाहिँ यो टेलिभिजन मार्फत पनि सबैलाई चाहिँ म बिन्ती के गर्छु भन्दा म आउनु पाइनँ होला सबैकोमा होइन, तपाईँहरूले के गरिदिनुहोस् भन्दाखेरि आँप चिन्ह परेको छ किसानलाई, त्यसमा पहिलो लहरमा भोट हालिदिएर चाहिँ मेयर बनाउन सक्नुहुन्छ तपाईँहरूले। अब म एक्लै छु होइन, म आजको दिनसम्म डिजाइन मैले आफूले गरेको छु है। हेर्नुहोस् है, तपाईँको यो यी कागजातहरू, यी कामहरू म आफैले गरेको हुँ, यो डिजाइनहरू, यो कार्यक्रमहरू म आफूले कोरेको हुँ, बुझ्नुभयो नि। अनि सामाजिक सञ्जालमा जति काम गर्छु म एक्लै गरेको हुँ। आजसम्म मेरो पछाडि दोस्रो व्यक्ति छैन। यदि मैले एउटा भोट लिएर आएँ मात्रै भने पनि अरू बाँकी राजनीतिक दलहरू सयौँजना मान्छे त्यो भेडा बाथान लिएर हिँड्ने मान्छेहरूको लागि भारी हुन्छ। मैले एक लिएर आएँ भने उहाँहरूले 500 ल्याउनुपर्छ। यो नै मेरो विजयको चाहिँ सुनिश्चितता हो।